परमेश्वरको जन एपोस्टल शमूएल ज्यूद्वारा र जो हाम्रो आत्मिक बुवा हुनुहुन्छ उहाँ छोरीलाई प्रार्थना गरियो र उहाँले दर्शन देख्नु भएको छ र आफ्ना देखिएका ती दर्शनहरूलाई चाहिँ उहाँले बताउँदै हुनुहुन्छ यो समयमा।
मलाई चाहिँ परमेश्वरले एकदम माथि माथि उचाल्दै लानुभयो। त्यहाँनिर बादलहरू छिचल्दै जाँदाखेरि चाहिँ परमेश्वर चाहिँ सिंहासनमा बस्नुभएको देखेँ। अनि त्यहाँ सिंहासनमा चाहिँ जाँदै गर्दाखेरि त्यहाँ दुईटा मुकुट राखिएको थियो। अनि दुईटा मुकुट मध्येमा एउटा चाहिँ यो तिम्रो निम्ति भन्नुभयो, अनि एउटा चाहिँ कसको निम्ति त्यो थाहा भएन। अनि त्यो एउटा चाहिँ मेरो लागि थियो। अनि त्यहाँनिर फेरि जाँदै गर्दाखेरि धेरै मानिसहरूले चाहिँ एकदम ठुलो विशाल क्रुस चाहिँ बोकेर हिँडिरहेको देखाउनु भयो। उतापट्टिको पारिपट्टिबाट वारिपट्टि खोला चाहिँ बिचमा थियो। अनि त्यो खोलालाई चाहिँ पार गरेर क्रुस बोकेर धेरै मानिसहरूले ल्याउँदै हुनुहुन्थ्यो। अनि त्यहाँनिर फेरि मलाई परमेश्वरले अर्कै ठाउँ लानुभयो। त्यहाँनिर लाँदै गर्दाखेरि चाहिँ परमेश्वरले एकदम ठुलो अन्धकार र ज्योति देखाउनु भयो है। एउटै ठाउँमा चाहिँ सिमाना उतापट्टि चाहिँ अन्धकार थियो अनि यतापट्टि चाहिँ एकदम उज्यालो ज्योति थियो। अनि त्यो ज्योतिमा चाहिँ ज्योति चाहिँ एकदम भित्रैदेखि नै पस्दै गर्दाखेरि अनि त्यो अन्धकार चाहिँ पुरै हटेर भित्रभित्रै ज्योति पसेको देखाउनु भयो। अनि मलाई चाहिँ प्रभुले फेरि अर्कै ठाउँमा लानुभयो। त्यसपछिबाट लाँदै गर्दाखेरि हातमा चाहिँ यत्रो गोलो गोलो डल्लो हातमा दिनुभयो, एकदम आगो बलिरहेको थियो है। अनि त्यो आगो बल्दाखेरि चाहिँ एकदम हातहरू पुरै झमझमाइरहेको थियो, पोलिरहेको थियो मेरो। अनि त्यहाँनिर परमेश्वरले मलाई त्यस्तो देखाउनु भयो।